भरे एकछिनमा पो भेट
यो जाँडले त।
जाँच हुन्छ नि धेरै।
छ कि गर्ने म चाहिँ यसरी भारी बोकेर जाँदैछु खाजा साजा बोकेर नपुग्नु पर्ने चाहिँ। हेलो, गुड मर्निङ एभ्रिवान, सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? आयो म पनि सन्चै छु। अनि यो न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु, तपाईँहरूले साथ दिनुहोला। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर फुल वाच गरेर सपोर्ट गर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ पक्कै पनि गर्नुहोला। अनि त्यही हो, आज म के गर्दैछु कसो गर्दैछु भन्ने चाहिँ तपाईँहरूले भिडियो हेरेर मात्रै थाहा पाउनुहुनेछ। अनि यो मुख पनि के भयो हो, शुद्ध बोल्न आउँदैन कि के अरे। अनि त्यही हो, अन्तिमसम्म भिडियो हेर्नुहोला अनि तपाईँहरूले पनि मजा लिनुहोला। आजको भिडियो छुट्टै खालको रमाइलो खालको हुनेछ होइन। अनि त्यही हो, अब त्यही हो साथीहरू, अब तरकारीको लागि मैले यहाँ आलु काट्नुपर्ने हुन्छ। यो आलु काटेर तरकारी बनाउनु पर्ने हुन्छ दिउँसो खाजाको लागि चाहिँ। अनि अहिलेको लागि चाहिँ खानासाना भइसक्यो, यहाँ खाना त्यहाँ तरकारी पाकिसकेको छ। अनि अब मैले चाम्रे बनाउने छु खानामा चाहिँ, दिउँसोको खाजामा चाहिँ। अनि आलु मटरहरूको चाहिँ तरकारी बनाउने छु। त्यही हो। अनि आज चाहिँ विशेष गरी हाम्रो खेताला छ नि त, अनि खेतालालाई खाजा बनाउनु पर्ने हुन्छ। त्यही भएर मैले खेतालाको लागि तयारी पार्दैछु खाजा। अनि अहिले कति बजिसक्यो, अरू बेलाभन्दा त छिटो टाइम छिटो जानुपर्छ नि त काममा। अरू बेला त हामी टाइम भनेको त्यही 12 नभए 1 बजेतिर मात्रै जान्छौँ नि त काममा। आज चाहिँ 10 बजे नै जानुपर्ने हुन्छ। त्यही भएर मैले खानासाना तयारी पारिसकेको छु। अनि अब खाना खानुपर्ने हुन्छ। अनि कसै खेताला लिएर खेतालासँग जाँदै गर्छ, म चाहिँ खाजासाजा बनाएर अब एकछिन पछाडि जान्छु, खाजा बनाउने तयारीमा छु।
अहिले आउँछ त्यो। तुमचामे चाहिसेमा हस्पिटल पनि।
फेरि अब बिरामी
हो या। सर ताम मास भान्ने होला नि।
उही भाइने भानानी मासे उही नानिस नि पोखसा हिङ चाहिँ
ए आम नानिस फेरि मेक्साङ होला। ए तै खोरदन आन्ने अथवा सौलेन गानी।
सौले चाहिँ नानिस धान्न त युटिङ चाहिँ आना।
मारदन फेरि झ्याउ छ अब हस्पिटल बि।
फाइनली साथीहरू, म चाहिँ अब खाजा तयारी पारेर पनि काममा जाँदैछु खेतालालाई खाजा लिएर। लगभग अहिले दिउँसोको 11:30 भइसक्यो होला होइन। 2 बजे त खाजा खानुपर्ने हुन्छ, 1-2 बजे, 1:30 नभए 2 बजे हाम्रोतिर चाहिँ खाजा खाइसक्छ नि त। त्यही भएर म जाँदैछु अब खेताला। अनि रमेशहरू चाहिँ अघि गइसक्नु भएको छ। अनि बाटो पनि कस्तो यस्तो घाम लागिरहेछ, गर्मी छ। म जानुपर्ने चाहिँ धेरै तल छ, कतिखेर पुगिन्छ। तर हाम्रो अलैँची बारी दोस्रो पटक आज खेताला लगाइँदैछ, नभए हिजो अस्तितिर चाहिँ आफैले मात्रै गोड्दै थियो नि त, धेरैजना खेताला थिएन। यतातिर चाहिँ अस्ति हामी आफैले गोडेको, यस्तो फेरि गोड्ने बेला भइसक्यो। अलैँचीहरू चाहिँ त्यस्तो छ। घाम चाहिँ लास्टै खरो लागिरहेछ। सिनहरू चाहिँ यस्तो दामी छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ तल अप्सुवा खोला बगर थुनिरहेछ। छ कि गर्ने, म चाहिँ यसरी भारी बोकेर जाँदैछु खाजा त्यसको छेउमा पुग्नुपर्ने हुन्छ। त्यो ठुलो ढुङ्गाको साइडको यतापट्टि पुग्नुपर्ने हुन्छ। म चाहिँ अहिले चाहिँ अलिक माथि नै छु। अब हेर्दै जाऊँ, खेतालाहरूले काम गर्दै होला कि के के गर्दैछ, अब तल गएरै थाहा हुन्छ। म चाहिँ धेरै पछाडि गइरहेको छु। खेतालाहरू चाहिँ अघि 10 बजी नै गइसकेको छ। म चाहिँ 11:30 भयो होला लगभग कि 12 कति बजिसक्यो। यस्तो घामहरू लागिरहेको छ, जाँदैछु। यो चाहिँ हामीले अस्ति गोडेको सब पुरै जङ्गल भइसक्यो, फेरि घारी भइसक्यो। यो हामीले गोड्नुपर्ने चाहिँ आजको चाहिँ यहाँभन्दा धेरै तल छ।
त भरे एकछिनमा पो भेटाउँछ त।
यो जाँडले त।
जाँचु हुन्छ नि तेरा।
उता उता दिनु,
घामले कि तातो न तातै छ त।
उतै लानु न,
होइन, एक पिस भेना।
अर्को नि खानुहुन्छ होला हौ, दिनु न।
आइया हौ आइमाने।
फाइनली साथीहरू हामी चाहिँ खाजा खाइसक्यौँ। अब खाजा खाइसके पछाडि फेरि कामतर्फ लाग्दैछौँ। हाम्रो काम चाहिँ यस्तै छ है, तलबाट फाड्दै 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 ल्याएको यहाँतिर फाड्दै हुनुहुन्छ साथीहरूले है। के पसो जुस। फाइनली हामी चाहिँ अहिले घर आइसक्यौँ। घर आइसकेर नि हात खुट्टा धोएर बसिरहेको छौँ। आज मेरो मुन्टा अलिक दुखिरहेको छ कि, त्यही भएर बोल्नु पनि मन छैन। अब नेक्स्ट भ्लगमा भेटौँला। आजको भिडियो चाहिँ यहीँ एन्ड गरौँला। Bye bye.
Yeah.